नेपाली काङ्ग्रेस दोस्रो पार्टी बनाएको थियो, सबैभन्दा ठुलो पार्टी माओवादी र मधेस केन्द्रित दल पनि ठुलो सङ्ख्यामा पार्टी थियो र मधेस केन्द्रित दलहरू एउटै छापमा चुनाव लडेको थियो। तर काठमाडौँ पुग्दा पुग्दा 18 पार्टीमा विभाजित भए। उनीहरूले 4 साल लगातार सरकार चलाए, तर कुनै उपलब्धि मधेसलाई पनि दिएन, नेपाललाई पनि दिएन। अन्तगत्वा उनीहरूले संविधान पनि निर्माण गर्न सक्नु भएन। र संविधान निर्माणमा आज हामी निर्वाचनमा उम्मेदवारी दिइरहेका छौँ। जो मान्छे उम्मेदवारी दिइरहेको छ ऊ संविधान मान्न मान्दैन भन्न मिल्दैन। यो कुरा म स्मरण गराउन चाहन्छु। जहाँसम्म एजेन्डाका सवाल छ, हाम्रो एजेन्डा नेपाली काङ्ग्रेसको घोषणापत्रमा त्यो घोषणाहरू भइसकेको छ र मेरो पनि व्यक्तिगत एजेन्डा र सपनाहरू छ वीरगञ्जको बारेमा, युवाहरूको बारेमा, वीरगञ्जलाई समृद्ध बनाउने बारेमा, युवाहरूलाई रोजगार दिलाउनको बारेमा। युवाहरू व्यवस्थापन गर्नुपर्छ। युवाहरू जुन किसिमको युवाहरू आज राजनीतिक स्वार्थको लागि प्रयोग भइरहेका छन्, त्यसलाई रोक्नुपर्छ। युवाहरूलाई सही मार्गमा, सत्मार्गमा लैजानुपर्ने मेरो सपना छ र यो आज युवाहरू सत्मार्गमा गइरहेका छन्, उनीहरू जागरुक भएका छन्। युवाहरू आज नेपाली काङ्ग्रेससँग उभिएका छन् र भन्दैछन् कि अब विकास गरौँ, अब शिक्षामा विकास गरौँ, स्वास्थ्यमा विकास गरौँ, अब भौतिक संरचनामा विकास गरौँ, रोजगारीलाई सिर्जना दिउँ। यी कुराहरू प्रमुख कुराहरू छन्। अब कुराहरू पुरानो प्रतिगमनका कुराहरू नगरौँ, अग्रगमनका कुरा गरौँ। यो आज जनताको माग हो, वीरगञ्जको माग हो, मधेसको माग हो, नेपालको माग हो, हिमाल पहाड मधेसको माग हो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। धन्यवाद।
अब मधेसको सरकार बने पश्चात 50 लाख रुपियाँ प्रत्येक मधेसीलाई दिने, शहीद परिवारलाई दिने भनेर घोषणा गर्नुभएको थियो। यदि मधेस सरकार बनेन भने के गर्ने भनेर भन्नुभएको छ उहाँले।
एकदम राम्रो प्रश्न आएछ,
प्रदीपजीलाई प्रश्न आएको छ।
एकदम राम्रो प्रश्न आएछ। अब एक नम्बर राम्रो प्रश्न आएको छ। सही समय अब आएको छ। अहिले 2 नम्बर प्रदेशको चुनाव भइरहेको छ। 2 नम्बर प्रदेशमा एक धोती नै मुख्यमन्त्री बन्छ, चिन्ता नगर्नु। जनताको गठबन्धनको सरकार बनेपछि सबभन्दा पहिले निर्णय हुन्छ शहीद परिवारलाई 50 लाख घोषणा। दोस्रो कुरा, हाम्रा माननीय पूर्व माननीय अनिल रुङ्टाजीको कुरा आएछ, बडा युवाहरूलाई झाँसा दिनुभएछ कि म जागिर दिन्छु, यो गर्छु, त्यो गर्छु। माननीयजी, तपाईँ चिन्नुभएछ एकजना बताइदिनु, एकजना युवालाई नोकरी दिनुभएछ बताइदिनुहोस्। तपाईँको
छाटेर बाहिर गर्नुहुन्छ, तर उहाँले नोकरी गरिदिनुहुन्छ, तर उहाँको पहिचान र नेतागिरीमा कहिलेदेखि आएको हो? मैले यो पुछिरहेको छु भने रुङ्टाजीको पहिचान नेतागिरीमा कहिलेदेखि आएको? कसले चिनेको छ? हरेक गाउँको जनताले कसले चिनेको छ कि रुङ्टाजीले
छु भने तेस्रो व्यक्ति उनको। र र र र र र र तेस्रो भयो उहाँको, ठिक हो। अर्को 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 दुई उम्मेदवार भन्दा मेरो घर राम्रो छ भने यो घर पनि यिनको। म 50 वर्ष पुरानो घरमा बसिरहेको छु। म 50 वर्ष पुरानो घरमा बसिरहेको छु। म अहिलेसम्म भवन बनाउन सकेको छैन, किनभने म सामाजिक मान्छे हो। म जनतालाई सेवा गर्ने विश्वास गर्छु, भवन बनाउन सक्दैन। यो कुरा म आदरणीय मेरो साथीहरूलाई म भन्न चाहन्छु। रह्यो कुरा रोक्नुहोस्। उहाँले के भन्नुभयो कि मेरो पृष्ठभूमि के, उनलाई स्मरण गराउन चाहन्छु कि 2042 सालदेखि नेवी सङ्घमा म आबद्ध छु। मेरो उम्मेदवारीमा उहाँ प्रश्न चिन्ह लगाउनु भयो। पछिल्लो पटक उनको पार्टीले कसलाई टिकट दिनुभयो? त्यो कुरा किन बिर्सनुहुन्छ मित्रहरू? जसको घर सिसाको हुन्छ ढुङ्गा नहान्नुहोस्। मित्रहरू, ढुङ्गा नहान्नुहोस्। तेस्रो कुरा उहाँले के भन्नुभयो, किन उम्मेदवारी दिनुभयो? मेरो उम्मेदवारी उहाँले काम गर्न सक्नु भएन, मेरो उम्मेदवारी आयो। ल धन्यवाद, जय नेपाल।
मेरो प्रश्न हेलो साथीहरू, हेलो, मेरो प्रश्न एकछिन। हेलो हेलो आदरणीय
हेलो विजय जी के सवाल रहल के पहिल विधान सभामुख सुभाष लेउंगा 12 बजे रात तक संसद चले ना देलन, संसद भंग कर देलन। ऐसे उ संविधान न हो सकल, सब लोग तैयार रहे। नेपाली कांग्रेस एमाले के सारा लोग सिंह दरबार में बैठल रहे, संविधान सहल। हमनी के सांसद जी के बिचारी जी के अभी इतना था नहीं है कि एक नंबर क्षेत्र में 22 गो सांसद उम्मीदवार बा, तै का उम्मीदवारी देवे आइल बाड़े। इनका यो था नहीं के 22 गो सांसद उम्मीदवार देवे जाता, इनका तीने गो लौकता। जगह केपी ओली के बिहारी आ माखा लौकेला, ओही इनको तीने घर बा। अंधारा सार खाटिंगा हरिहरी के लौकता। अगर ईमानदार होई मधेश के लोग तो जे बिहारी कहलक जे हमनी के माथि के सरकार माथि पर लाइट भी लेके आज अपने के कहता के हम उम्मीदवार बानी। अरे पहले अपने के लाइट कहाँ से बात करता नहीं, पहले डाटा अपने दिन भर चोर रास्ता से भागल बानी आंदोलन में, अपने के यहाँ के मर्म का मालूम बा।
मेरो नाम राहुल, धर्म हिन्दू, मुल्क नेपाल, सधैँ गर्छ नेपाल आमालाई सलाम। जय नेपाल। मेरो प्रश्न यो, जय नेपाल, जय नेपाल। मेरो प्रश्न यो छ कि मेरो प्रश्न सुनिदिनु होला। मेरो प्रश्न प्रदीप यादवजीसँग छ। मेरो प्रश्न प्रदीप यादवजीसँग छ। एकछिन, मेरो प्रश्न प्रदीप यादवजीसँग छ। एकछिन, चुनावको बेलामा जब आमाको माग थियो त आफ्नो श्रीमतीलाई टिकट दिनुभयो।
को हुँदै हुनुहुन्छ, प्रदीपजीलाई भोट हालिहाल्नुहुन्छ। उहाँको कुरा तपाईहरुको कुरा सबैले सुन्न पाउनुपर्छ। तपाईहरुको कुरा पनि उहाँले सुन्नुहुन्छ। हामी प्रश्न गर्न खोजिरहेका छौँ। प्रश्न गर्नको निम्ति सबैजना शान्त हुनुपर्छ। तपाईले बोलेको कुरा उहाँले सुन्नु भएन, उहाँले बोलेको कुरा उहाँले सुन्नु भएन भने त्यसको अर्थै छैन। अर्थ छ, शान्तता भइदिनुहोस्। चेन्ज गर्नुहुन्छ मलाई थाहा छ। मेरो पार्टीले मेरो श्रीमतीलाई टिकट दियो, तपाईँको टाउको दुखाइ किन?